हेलो दर्शकवृन्द, नमस्ते सबैजनालाई। सधैँ चाहिँ आज म फेरि हजुरहरूलाई मुगलिन पोखरा सडक खण्ड अन्तर्गतको हाइवेको अवस्था देखाउनको लागि यहाँ आइसकेको छु। म अहिले अमरसिंहबाट अगाडि बढिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ अमरसिंहमा यस्तो खाल्टाखुल्टी बढी, यहाँ अब बाटो बन्दै छ। यो बाटो त्यही भएर पनि होला यो केही यो पुरपार नगरिएको। यो खाल्टाखुल्टी देख्न सक्नुहुन्छ कति छ, यहाँ पानी जमेको छ। यो हाइवे बन्ने क्रम जारी छ, त्यही भएर पनि होला यहाँ यो खाल्टाखुल्टी नपुरिएको, अब बन्दैछ भनेर। तर केही समयको लागि भए पनि यो खाल्टाखुल्टी चाहिँ पुर्न पर्ने हो, तर पुरिएको छैन। यो गाडीहरू नि अचम्म लाग्छ, जहाँ मन लाग्यो त्यहीँ यत्रो साइड यता एउटा गाडी छिर्ने ठाउँ छ, बिचमा ड्याङ्ग रोकिदिन्छ क्या। यस्तोलाई कारबाही गर्ने कसले के गर्छ बुढो गएर, जहाँ मन लाग्यो त्यहीँ ठ्यास्स ठ्यास्स रोकेर बिच बिचमा अर्को गाडी पास नहुने गरेर। यसै गरी यहाँ अस्ति पनि देखाइसकेको छु, आज पनि यहाँ यी तारहरू यसै राखिएको छ। दर्शकवृन्द, म अहिले आइसकेको छु पोखरा गेट। यहाँ देख्न सक्नुहुन्छ यो पोखरा गेट। यो पनि अब कहिले भत्किने हो थाहा छैन, केही दिनमा पक्कै पनि भत्किने नै छ। बर्खा लागिसकेको छ, पानीले काम गर्न समस्या बनाइरहेको छ। अहिले पनि हल्का पानी परिरहेको छ, दिउँसो पक्कै पानी पर्ने नै छ। तैपनि यहाँ के के भएको छ, के के काम हुँदैछ, के के छ भनेर म हजुरहरूलाई देखाउनको लागि आइसकेको छु। यहाँ यो शिव चोकमा आइसकेको छु, नाली बनाएर भ्याइएको छ। पानी परे हिलो हुन्छ, घाम लागे धुलो हुन्छ। अहिले सुक्खा छ, एकदम धुलो उडिरहेको छ। दर्शकवृन्द, म अहिले आएको छु औद्योगिक क्षेत्र गेट। यता देख्न सक्नुहुन्छ पोखरा औद्योगिक क्षेत्र। पोखरा औद्योगिक क्षेत्र अगाडिको हालत यो धेरै समय भइसक्यो यस्ता जस्ताको जस्तै छ। यहाँ एकदम भद्रगोलै छ। यहाँ बाटोको हालत खराब छ। बिन्दास छ आफ्नो बारामा ढुक्क। यस्तालाई च्याट्ट च्याट्ट चिट काटे पो हुन्छ मायाका। ए बाटो छोडौँ, अझै बिचमा रोक्न लाउनु पर्यो के, धेरै छेउमा भयो, अलि बिचमा रोक्न पर्यो अझै। माकडा के गर्छ यार, बिच बाटोमै ठ्याङ्ग रोकिदिन्छ यार, त्यसै त साङ्ग्रो बाटो। यसै गरी म आइसकेको छु पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि। यहाँ देख्न सक्नुहुन्छ यो हो अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशद्वार। ओहो, यो पनि मैले धेरैचोटि देखाइसकेको छु तपाईँहरूलाई। यहाँ माटो थुपारिएको छ, यसलाई कहिले हो मिलाउने थाहा छैन। यहाँ काम भइरहेको छ, डबल यो नाली ढलन गरेर फेरि हुने काम भइरहेको छ।
यहाँ लेभल मिलाउने काम भइरहेको छ, देख्न सक्छौँ। धेरै भएको माटोलाई यसरी अन्त लगिँदैछ। त्यसै गरी यहाँ पनि यतापट्टि अर्को सानो बकेटले खन्ने काम भइरहेको छ। यो काम पहिल्यै गर्न पर्ने हो। यो मलाई लाग्छ यो पाइप बिछ्याउनको लागि खनिँदैछ, यो पहिल्यै गर्न पर्ने हो। अब फेरि यो एकचोटि पेलिसकेको ठाउँ फेरि पनि खोदालिएको छ। खोजिँदैछ। यहाँ देख्न सक्नुहुन्छ यो एक साइड पिच भइसकेको कारण बाटो सललल्ल भइरहेको छ। अहिले धुलो त्यति उडेको छैन, किनकि हिजो धेरै ठुलो पानी परेको थियो। धेरै ठुलो पानी परेका कारण धुलो उडे, धुलो जति जम्मै बगाएको हुनाले धुलो उडेको छैन। बाटो यति चाक्लो भएको छ। पहिलाको बाटो यो यतिको चाक्लो पनि थिएन भने अहिले त एक साइड नै यति चाक्लो बनेको छ। अझै उता अर्को साइड, यही साइडमा पनि उता अर्को दुई लेनको बन्दैछ भने उतापट्टि चाहिँ केही काम भएकै छैन। अब बनेपछि धेरै चाक्लो हुनेछ। केही नभए नि यो 2 4 6 3 दुना 6 7 8 लेनको बन्नेछ। अरूभन्दा पनि यहाँ यो नाली यति मुनि छ, यो यति माथि छ बाटोमा, यसले एक्सिडेन्ट बनाउने सम्भावना हुन्छ जस्तो लाग्छ मलाई। तर किन यसमा अब कस्तो तरिकाले बनाउँछन् भन्ने कुरा यहाँ बार्न त पक्कै पर्छ होला। दर्शकवृन्द, मैले तपाईँलाई अमरसिंहदेखि चाउथे चोकसम्मको बाटोको अवस्था कस्तो छ भनेर मैले देखाइहालेँ। फेरि फेरि पनि अरू भिडियो ल्याउने नै छु भन्दै यतिन्जेल हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।